एन्ड एकाडेमिक पार्टमा इम्पोर्टेन्स छैन भनेर मैले भन्दै भन्दिनँ। यो चिकित्सा शिक्षा आयोग र सिटिभिटीको अलिकतिको कारणले गर्दाखेरि यसलाई कसरी अब नयाँ मोडलबाट अगाडि लान सकिन्छ भन्ने कुराहरू छ। अहिले तपाईँले देख्नुभयो भने मैले अघि पनि इक्जाम्पल दिएँ, स्टाफ नर्स र बिएनकै कुरा अथवा बिएससी नर्सिङको कुरा भने बिएससी नर्सिङ पढाउनु हो भने तपाईँलाई 100 बेडको छुट्टै अस्पताल चाहिन्छ, स्टाफ नर्सको लागि तपाईँलाई छुट्टै 100 बेडको अस्पताल चाहिन्छ। तर त्यही स्टाफ नर्सबाट म बिएन नर्सिङ पढाउँछु भन्नुभयो भने तपाईँले दुईवटा छुट्टा छुट्टै अस्पताल हुनुपर्ने अहिलेको प्रवाह छ। यो गलत हो, तर चिकित्सा शिक्षा आयोगले यही भनेको छ। भनेपछि यी विभिन्न कुराहरूले गर्दाखेरि हामीले नीतिगत रूपमा कतिपय कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसमा हामी लागेका छौँ। कुनै पनि अहिले मैले वैकल्पिक पनि भनिनँ, अघि जनकजीले भने जस्तै पूरक भन्ने शब्दमै जाउँ, शब्द चयन तपाईँ गर्नुहोस्, कमिटी बनाउनुहोस्, आयुर्वेदको डी साहब यहीँ हुनुहुन्छ, त्यो कमिटीले केही न केही काम गरोस्, तर कृपया ओनरसिपमा इन्डिपेन्डेन्टमा नजानुहोस् न, इन्टिग्रेटेडमा जाने हो कि होइन त? Unless and until we go in integrated form यो यसको विकास हामी कहिले पनि गर्न सक्दैनौँ, किनभने इम्पोर्टेन्स सबैको उत्तिकै हो। मलाई मेरो विषयको इम्पोर्टेन्स लाग्छ, तर पहिले लागेको थिएन साथीहरूलाई, तर म त मै ठुलो जस्तो लाग्छ मलाई, म त साइकेट्रिस्ट नै सबभन्दा ठुलो डाक्टर जस्तो लाग्छ, तर होइन होला अरूले हेर्दाखेरि। अनि सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। त्यही भएर यो डिस्कसनले एउटा न एउटा केही सल्युसन निकालोस्।